दर्शक महानुभावहरू नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कान्छी सिरियलको नयाँ एपिसोड तथा गत एपिसोड सम्बन्धी छोटो रिभ्यूमा तपाईहरुलाई स्वागत गर्दै दर्शकवृन्द भिडियो सुरु गर्न चाहन्छु। हो दर्शकवृन्द, हामीले देखेका थियौँ गत एपिसोडमा कान्छी सागरको खोजीमा जङ्गल गइरहेकी थिइन्। जङ्गलमा उनी यसरी गएकी थिइन् कि जहाँ उनी लड्दै र उड्दै गएकी थिइन्, अग्ला अग्ला पहाडहरू चढ्दै र भिरबाट उनी गएकी थिइन् र जहाँ अन्तमा सागरलाई उनले नभेटे पनि त्यहाँ उनको आवाज सुनेको थियो र उनलाई एक हुन नदिनको लागि, उनीहरूलाई अलग बनाउनको लागि उनकी सौता प्रिया जुन थिइन् उनी पनि पछि पछि गएकी थिइन् खोज्दै खोज्दै, तर जसलाई उनले साथमा लगेकी थिइन् जुनुलाई यति बेला जुनु भने त्यहाँबाट फर्किएको अवस्था देख्न सकिन्छ। दर्शकवृन्द, उता सागरलाई भने सलिनाले छोड्दिन भनेर बिन्ती गर्दै गर्दा ती गुन्डाले भने उनलाई आगो लगाएर मार्छु भनेका छन्। अति नै यातना दिइरहेका ती गुन्डाले सागरलाई उनले जसरी भए पनि मारेरै छाड्ने भनेर भनिरहेका छन् र जब उनलाई मार्न भनेर बाहिर निकालेका थिए, बाहिर निकाल्दै गर्दा त्यहाँ रुखमा बानिएको अवस्थामा आगो लगाएर मार्छु भन्दै निकालेको हामीले देखेका थियौँ। दर्शकवृन्द, उता कान्छी भने दुःख झेल्दै झेल्दै जसरी पहाडको चुचुरामा गएर बिन्ती गरिरहेकी थिइन् कि मैले के गरेको छु, भगवानसँग गुहार मागिरहेकी थिइन् कि मैले के गरेँ, मेरो के गल्ती थियो र मलाई यस्तो सजाय दिइरहेको छौ भगवान भनेर उनले त्यहाँ भनिरहेको अवस्था हामी सुन्न सकेका थियौँ भने ती उनका दाजु ठुलेले भने त्यहाँ कान्छीलाई तिमीले अब आस मार, यहाँबाट फर्क्यौँ, हामीले ज्वाइँलाई भेटाउनु भनेर भनिराख्दा उनले दाईलाई पनि गाली गरिरहेको हामीले देखेका थियौँ। दर्शकवृन्द, साँच्चै नै कान्छी सिरियलको लास्ट एपिसोड हामीले हेर्दै गर्दा अत्यन्तै दर्दनाक छ, जहाँ कान्छी दुखी हुँदै गइरहेकी छिन् भने उनलाई एक हुन नदिनको लागि त्यहाँ प्रिया पनि गइरहेको हामीले देखेका थियौँ। र उता कान्छीको माइतमा भने अब फेरि ती उनका भाइ र ती उनले लिएका जुन बिहे गर्न लिएका केटी थिइन् त्यो अब उनीहरू पनि एक नहुने जस्तो देखिएको छ, किनभने उनी दाई नआइकन माग्न नजाने भनेका छन् भने उता उनका बुवाले भने अब तँलाई अन्तै बिहे गरिदिन्छु भनेर भनिरहेको हामी देख्न सक्छौँ। त्यो दर्शकवृन्द, कान्छी सिरियल हेर्दै गर्दा अब कान्छी जब चुचुरामा पुगेकी थिइन् र उनले बोलाएकी थिइन् मेरो बुढा भन्दै जसरी चिच्याएकी थिइन्, उता सागरलाई भने ती गुन्डाले वरिपरि आगो लगाएर जसरी मार्न थालेका थिए, आगो लगाइरहेका थिए, उनको चोटमा नुनचुक छर्किरहेका थिए कि यति यातना दिइरहेको हामी देख्न सक्छौँ। जसरी बोलाउँदै गर्दा दुई तीनचोटि बोलाएकी थिइन् र उता उनले सुनेको अवस्था छ र सलिनाले पनि अब कान्छीको आवाज सुनेको अवस्था देखिएको थियो भने उता सागरले पनि कान्छु भनेर जब बोलाएका थिए कान्छीले पनि त्यो आवाज सुनेको हामी देखेका थियौँ। दर्शकवृन्द, अबको नयाँ एपिसोडमा कस्तो आउला त? अबको नयाँ एपिसोडमा पक्कै पनि हामीले कान्छी र सागरलाई भेट भएको अवस्था देख्नेछौँ या त सागरलाई त्यहाँबाट फेरि ती गुन्डाले गायब बनाउने छन् त? दर्शकवृन्द, यसको लागि भने हामीले अब आउँदो नयाँ एपिसोड कुर्नुपर्ने हुन्छ, किनभने यति बेला कान्छी सिरियलको कथा अत्यन्तै रोचक ढङ्गले अगाडि गइरहेको छ। अब कान्छीले कथा कता लैजानिन्छ त्यो पनि हामीले कुर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हो सलिनाले उनलाई छोड्दिन भनेर पनि बिन्ती गरेकी थिइन् पछिल्लो समयमा, तर उनका मामाले भने त्यो मानिरहेको थिएनन्। त दर्शकवृन्द, अब हामीले पक्कै पनि कान्छी र सागरको भेट भएको अवस्था देख्नेछौँ भने अब ती प्रियालाई पक्कै पनि जङ्गलमा केही न केही अप्ठ्यारो पर्नेछ, किनभने जुनुले पनि साथ छोडेर झगडा गरेर आएकी छन्। अब उनले साथ नदिएपछि उनी एक्लै पक्कै पनि अगाडि बढ्न नसक्ने हामीले त्यो अवस्था देख्नेछौँ आगामी एपिसोडमा। दर्शकवृन्द, यति भन्दै आजको यस छोटो रिभ्यूबाट बिदा हुन चाहन्छु। कान्छी र सागरको फ्यान हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ र आगामी दिनमा कस्तो भिडियोहरू लिएर तपाईँहरूमाझ आउँदा उपस्थित हुँदा राम्रो होला, कमेन्ट पनि गर्न नभुल्नुहोला भनेर रिक्वेस्ट गर्न चाहे। फेरि अर्को भिडियोमा भेटौँला भन्दै बिदा हुन चाहे। हस्त नमस्कार।